अरे त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे। किन नभनेको थाहा गाइजले? यसले नभनेको कारण के यो पनि त्यो प्लानमा सामेल थियो। यिनीहरूलाई चाहिँ म रिपोर्ट हाल्न नलागेको। मेरो सबै ब्याग घर जानु नदिने त मलाई, अनि यस्तो नि हुन्छ, हुँदैन नि त है त्यस्तो। Hello guys and welcome to my new day new vlog. अनि म आज चाहिँ भर्खर खानासाना खाएँ, अघि भर्खर उठेको। हिजोको मेरो भिडियोमा एकदम त्यही सानो यतिले गर्दा मेरो कपिराइट लाग्यो है, कस्तो खिन्न भइरहेको छ। अनि मेरो भर्खर नयाँ नयाँ गरेको, खासै त्यही पनि केही पनि आउँदैन, एडिट गर्नु खासै आउँदैन। एडिट गर्नु त बल्ल हिजो अस्ति बल्ल त दुईवटा तिनवटा भिडियोमा त भयो, म्युजिकहरू हाल्न लगाएको, यताउति हाल्न लगाएको होइन। किनभने अब अलिकति सिक्दैछु नि त म, अब सिकिसकेपछि त अझै राम्रोसँग सिक्नु पर्ला, राम्रोसँग गर्नु पर्ला। त्योभन्दा अगाडि चाहिँ अब तपाईँहरूले मेरो भिडियोलाई अझै पनि तपाईँ सब्सक्राइब गर्नु भएन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई मेरो भिडियोमा के कस्तो लाग्छ प्रतिक्रिया दिएर कमेन्ट लाइक सेयर चाहिँ गरेर नबिर्सिनु होला है त। एउटा निस्किसकेको छ, निस्केर त्यतापट्टि साइडमा चाहिँ एकजना दिदीलाई भेट्न आएको छ, अनि हामी एकछिन भेटघाट गरेर जानेछ नि। एउटा कुरा तपाईँहरूलाई मलाई दुःख लागेको कुरा चाहिँ मेरो भिडियोमा कपिराइट लागेको थियो, my mistake होइन, मेरो मिस्टेकले गरेर हो। र खुसी चाहिँ यो कुरा लाग्यो कि आज मेरो 100 सब्सक्राइबर चाहिँ पुग्यो कि, कति खुसी भएको। ए आमा, म त थाहै थिएन कि, म त यसरी बसिरहेको थिएँ। अनि के कति भएछ त मेरो सब्सक्राइबर भनेको त ठ्याक्कै 99 थियो, अनि आँखा अगाडि 100 भइदिएको कि।
त्यही खुसियालीमा
आवे आवे आवे, त्यही खुसियालीमा तिमीलाई मैले पानी दिएँ है त, ल खाऊ।
चिसो पानी फ्रिजको।
सो धेरै धेरै धन्यवाद, मेरो सब्सक्राइबर 100 सब्सक्राइबर पुग्यो, एकदम खुसी। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यस्तै माया ममता मलाई देखाउनु होला। तर यस्तो हो नि त, हामी त नयाँ हो नि त, भर्खर भर्खर युट्युब जगतमा हामी पाइला टेकेको हो कि भाइ भन्दा होइन। त यति कति दिन भयो त, म 10 दिन 11 दिन त भयो मैले भ्लग बनाउनु थालेको, धेरै भएको पनि छैन। 9-10 दिनमा मलाई माया गरेर 100 सब्सक्राइबर पुग्नु भनेको त सानोतिनो कुरा होइन। So I love you everyone. So guys, हामी चाहिँ अहिले स्विमिङको लागि हामी गइरहेको छ। अनि धेरै गर्मी यो ठाउँमा, यति भुतभुत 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 पोलेको छ। ए बाफ्रे बाफ्रे, गर्मीको त कुरै नगरौँ। अनि हामी त स्विमिङको लागि हामी जाँदैछौँ। अनि त्यसपछि स्विमिङको लागि गएर अनि त्यसपछि हामी त्यहाँ पौडी हान्नुपर्छ होइन। अनि यो दुइटाले यता हेर, यो दुइटाले मेरो कपडा लुकाइदिए गाइज। यसलाई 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 यिनीहरूलाई चाहिँ म रिपोर्ट हाल्न नलागेको। मेरो सबै ब्याग घर जानु नदिने त मलाई, अनि यस्तो नि हुन्छ, हुँदैन नि त है त्यस्तो। तर एउटा कुरा के है, म तपाईँहरूलाई म एउटा कुरा भन्न चाहेँ कि अस्ति म होइन यो बुटोलमा भ्लग बनाउँदै हिँडेको थिएँ क्या बाटोमा। अनि धेरै नै भ्लग पनि भन्नाले त्यस्तो विधि भ्लग उस गरेको त होइन, तर मैले चाहिँ सिर्फ गरेको मात्रै के थियो भने कति गर्मी हो कति धुलो हो मात्रै भनेको थिएँ। एउटा केटा आएर सोध्यो मलाई, अनि मलाई के सोध्यो भने होइन, मलाई के सोध्यो भन्दाखेरि दाइ दाइ तपाईँको सब्सक्राइबर कति छ अरे। अनि त्यसपछि मैले त के भने अनि के भने त जवाब है। त्यतिखेर मेरो सब्सक्राइबर 82 थियो कि सब्सक्राइबर, अनि 82 सब्सक्राइबर थियो हेर्नु। आमामामामामामामा, म त लाज लाएर 82 100 पुरा 1000 पुऱ्याइदिनु त गाइजहरू, तपाईँहरू सबैले माया गरिदिनु त। जसले मेरो भिडियो हेर्नुहुन्छ नि उहाँहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु त। झ्याप्पै हानेर मेरो नाक पनि यत्रो त्यही माथि ठुलो नाक अझ ठुलो गरिदिनुहोस् त। तर म स्ट्रगल गर्दैछु कि, मलाई साथ सपोर्ट दिनु काम तपाईँहरूको हो कि, बुझ्नुभयो नि। अब भने हामी चाहिँ चटपट खाएर निस्किसकेको छ। तर यो घामको गर्मी, यो गर्मीलाई के भयो यो घामको नि? अब आफै बाफ्रे बाफ्रे। ला त भाइ समात, मलाई समात त। म घामलाई हान्छु कि, म घामले कति फेरि गर्मी भएको त रिस उठेर। त्यो जाँदैछ म अब वाटर पार्क नुहाउनलाई। लास्ट गर्मी भयो, त्यो गर्मी भएर मात्रै जानु लाग्यो, नत्र त जान्थेन। त्यही पनि यसो दाजुबहिनीहरूसँग रमाइलो गरौँ भनेर मात्रै हामी निस्किन लागेको हो।
सो आजको लास्ट डे मेरो लागि बुटोलमा, म भोलिबाट त घरमा म जानै पर्छ। अब यो गर्मीमा म बुटोल आएछु भने त म के त, हाम्रो चितवनै ठिक छ यार यो बुटोल भन्दा त। भन न,
I love you. भनौँ हामी बुटोल वाटर पार्क जाँदै।
हामी त आएछौँ यहाँ गन्नेका जुस पिने के लिए।
यहाँ भाइ
म त बस्ने थाहा छ क्या बस्थेँ, मान्छे उठ्यो बस्थेँ म त। गर्मी पङ्खाको अगाडि आएर बसेको गाइस, म त सुतेर नै पर्छ लम्बा सार परेर पासार पर्ने हो।
जिन्दगीमा यदि कोही व्यक्ति
ए दाइ तपाईँको ध्यान कता? के नाम गन्नेका जुस यता आएको बेलामा टकटक्क आएर यहाँ टङ्ग ह्याप्पा खाने जुस छ्याप्पा लाएर। म चाहिँ ठुलो ठुलो स्वरले बोल्नुको कारण चाहिँ के भन्दाखेरि चाहिँ त्यो मिसिन गराएको छ नि त, अनि म त्यही भएर ठुल्ठुलो स्वरले बोलेको र म ठुल्ठुलो स्वर बोल्दै बोल्दैन। कहिले मेरो अब ठुल्ठुलो स्वर बोलेको देख्नुभएको छ तपाईँले? देख्नु भएको छैन नि त, होइन त गाइस? वाउ,
राम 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 राम
बोका बोका गनाएको त के हो यहाँ त?
यता बोका पाउँछ नि त उमा।
कहाँ? ए यहाँ बोकाको पसल रहेछ अनि बोका बोका गनाएको रहेछ त नि यार।
सुस्मिता म्याम यताबाट गर्छ, हामी यताबाट गएर अगाडि पुग्दिउँ।
रे यता
लास्ट डर लाग्यो।
ओए खतरा
जाऊ नबोल्नु।
ओए
म पुरा यस्तो यस्तो छानी छानी यसो पुरा बिचमा पुरा।
ए यस्तो हो कि सब प्लान चाहिँ रोहनको है, तपाईँलाई थाहा नि त है।
होइन, मैले भनेको थिएँ तर्साउनु सर, दौडेर आएर यता अगाडि टपिदिउँ न भनेको।
ब्लग बोल्छ, म बोल्दिनँ भाइ बहिनी, ब्लग बोल्छ ब्लग।
ल
भोइसै तिम्रो मुख गरेको हो हो कि होइन?
मैले चाहिँ भनेको अगाडि टपिदिउँ भनेको।
तिमी कसो सपोर्ट, कसो सपोर्ट हो? मेरो सपोर्ट किन नभनेको थाहा गाइजीले? यसले नभनेको कारण के यो पनि त्यो प्लानमा सामेल थियो, त्यही भएर गरेको। खाँदै बसेको थिएँ है, अनि रोहनले चाहिँ के भनेको, खाँदै बसेको थियो अनि रोहनले चाहिँ के भनेको भन्दाखेरि चाहिँ सुस्मिता मिस त्यहाँ बसेर खाएको छ, हामी गाडीको साइडबाट गएर अगाडि गएर तर्छौँ भनेको र हामीले तर्साएको केही पनि होइन गाइस। अब जाने हो जुनकेरी, जुनकेरी गर न। यहाँ चाहिँ बिहा भएको रहेछ होइन, अनि यो बिहामा चाहिँ रौतोली नाच्न जानुपर्छ है। र अब त्यहाँ अहिले त गीत रोकेको छ ठ्याक्कै, अनि त्यसपछि अहिले त गीत बज्छ, अनि अब त्यसपछि बल्ल जाने हो। अनि म त्यहाँबाट नाच्दै जान्छु, हेर्दै गर्नु है त। हाम्रो साथीहरूले यस्तो माया गर्नुभयो, मेरो 100 सब्सक्राइबर पुगेको छ। यो घाम पनि मैले खप्नु सक्दिनँ होला त गाइस, सक्छु नि होइन है त। आज यो घरमा चाहिँ बिहा छ। ए भरे त बुहारी आउँछ, सासूलाई बोकेर डुलाउँछ, भरे त बुहारी सासूलाई बोकेर डुलाउँछ, भरे त बुहारी आउँछ, सासूलाई बोकेर डुलाउँछ। हामी चाहिँ बुटोल वाटर पार्क आइसकेको छ, अनि हाम्रो भाइले चाहिँ टिकट काटिसकेको छ।
वाटर पार्क अनि यो चाहिँ हाम्रो ticket, Butwal water park and resort private limited बसी।
दामी छ टिकट पनि, मैले private limited.
हाई, ल नमस्ते। हाम्रो वाटर पार्कमा हजुरहरूलाई स्वागत छ, आउनु है।
Okay
कस्तो लाग्छ तपाईँले प्रतिक्रिया पनि दिनु ल।
ल ल भइहाल्छ नि दिदी।
okay, thank you very much.
हामी टिकट हेर्नु कस्तो राम्रो लाग्यो कि यो यस्तो खालको टिकट चाहिँ मैले अहिलेसम्म देखेको चाहिँ थिएन। यो चाहिँ टिकट चाहिँ उता जाने बेलामा के अरे कन्सर्ट सन्सर्ट त्यस्तो त्यस्तो देख्थेँ। यो भाइले पनि लगाइसकेको छ, मेरो त हातमा छ, ऊ त्यो अब बहिनीले लाउँछ। यहाँ टक्क हेर्न सक्नुहुन्छ।
म चाहिँ गएर छुइनँ।
ल ल मलाई लगाइदिनुहोस्, हेर्न सक्नुहुन्छ यहाँ यस्तो छ।
पछाडि
ओके हामी त जाँदैछौँ स्विमिङ खेल्नको लागि। हे ल ल ल ल ल ल यताबाट यतिको हुनुपर्छ कि, यतिको चाहिँ हुनुपर्छ। ल ल ल ल
हाम्रो चस्मा कहाँ रे?
यसको पौडी यता।
अब म पनि खेल्छु है त पौडी। सो तपाईँहरू त लागिरहेको होला कि अर्मानले पनि खेल्छ भनेर, तर मलाई चाहिँ पौडी खेल्न भन्ने आउँदैन। बस हाम फाल्ने अनि यस्तो यस्तो गर्ने, यस्तो यस्तो गर्ने मात्रै हो। सो म चाहिँ भित्र जाँदैछु है त, तपाईँहरू पनि जानु पनि। एउटा कुरा चाहिँ अनि यस्तो हुन्छ, अब म आफ्नो सब्सक्राइबरहरू देखेर, आफ्नो फ्यामिली देखेर अलिकति लाज लाग्छ, त्यही भएर मैले चाहिँ अरू कपडा नलाइकन चाहिँ कटु लाएर अर्कै कटु घरमा बस्दा लाउने या यताउति हिँड्दा लाउने कटु लाएर चाहिँ म नुहाइरहेको छु होइन। सो म पनि छिर्छु, कस्तो मजा आउँदो रहेछ यार। यहाँ चाहिँ भयो, म अगायो खेलेर, किनभने म धेरै खेल्दैन। अब म जान्छु अर्को ठाउँमा। हामी खेल्दा हो साथीहरू, अनि यो ठाउँमा चाहिँ हामी चाहिँ खेल्नै पर्छ होइन। यिनीहरूको भ्लग त खतरा जान्छ क्या आज। हामी खेलिसक्यो, सबै चिज खेलेर भ्याइसक्यो, दामी सबै बन्द पनि हुन लागिसक्यो होइन। अनि उताको मान्छेहरू, अरू अरू मान्छेहरू पनि खेलेर पनि भ्याइसकेको छ। सो अब भनेपछि तिनीहरू खेल्दै गर्छ, म चाहिँ एक निन्द्रा अघि सुत्दा सुत्दा उठाएर ल्याएको यिनीहरूले, अब टक्क लाएर चाहिँ सुतिन्छ। तपाईँलाई भनेको थिएँ मैले चाहिँ टक्क लाएर चाहिँ मैले तपाईँहरूले यहाँको सबै म एकचोटि सरक्क यसरी देखाउँछु। नाइस। अरे म पनि जानुपर्छ त्यो ठाउँमा रोकी, मजा आउँछ।
ल छोडेँ मैले, छोडेँ है।
ध्यान खतरा यस्तो पो हो त हेर्नेको। कुत्ते कमिने। गाइस तपाईँले हेर्नु सक्नुहुन्छ मेरो आज यहाँ चाहिँ चोट लागेको छ हेर्नु त, अनि यहाँ पनि घाउ भयो। गाइस हामी त आफ्नै पारामा चिल पारामा यसरी बसिन्छ होइन। त तपाईँहरू पनि एकदम रमाइलो गर्नु होला मेरो भिडियो हेरेर अनि आउनु होला। Bye bye. हामी चाहिँ अब स्विमिङ गरेर पनि नुहाएर पनि भ्याएर पनि आइसकेको छ। तपाईँहरू अघि मैले सबै रिसोर्टहरू के के छ कसो छ मैले तपाईँहरूलाई त देखाइसकेँ होइन। अब हामी चाहिँ फ्रेस भइसक्यो अब एकदम। हाम्रो यो बुटोल वाटर पार्क हामी घुमिसकेको छ। सो बाई बाई यो ठाउँ। म त यो ठाउँबाट निस्किसक्यो गाइज। अब तिनीहरू छ, अब तिनीहरू कतिखेर निस्किन्छ सो हामीलाई थाहा छैन। म त निस्क्यो र ऊ पनि म सँगसँगै निस्किसकेको छ है त। सो हामी चाहिँ आज Butwal water park and resort घुमेर चाहिँ अनि स्विमिङ गरेर चाहिँ हामी निस्किसकेको छ। तपाईँहरूलाई म देखाउन सक्छु यहाँको गेट। हामी गेटमा आइसकेको छौँ होइन। This is a Butwal water park and resort private limited. So हामी चाहिँ यो ठाउँ चाहिँ घुमेर भ्याइसकेको छ। अनि तपाईँ कस्तो लाग्यो आज?
एकदम रमाइलो।
रमाइलो लाग्यो होइन? तर के कुरा गर्ने, मेरो त पुरै यहाँ पनि घाउ भएको छ, यहाँ पनि गाह्रो छ यार, घाउै घाउ। अझै पनि मेरो भिडियोलाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु होला। के कस्तो छ भिडियो प्रतिक्रिया दिएर कमेन्ट, लाइक र सेयर चाहिँ गर्न नबिर्सिनु होला है त। सो आज चाहिँ एकदम रमाइलो भयो होइन। त्यहाँ हामी यो बाटो जाँदा जाँदाखेरि चाहिँ त्यहाँ बिहा थियो कि, अनि त्यो बिहामा चाहिँ अनि के भन्छ रतोली खेलिरहेको थियो कि, अनि रतोली खेलिरहेको थियो। अनि रतोली खेलिरहेको बेलामा चाहिँ अनि म गएर म चाहिँ रतोली, मैले पनि रतोली खेल्थेँ कि आज होइन, बिना इन्भिटेसन हामीलाई म गएर यस्तो रमाइलो हानिदिएको छ होइन।
ए बाबु, भोलि त बुहारी आउँदैछ, तिमीलाई बोकेर।
अनि आमा भरे त बुहारी आउँछ भन्दा गर्दा। सो आज होस् एकदम दामी रमाइलो त रमाइलै भएको क्या आज चाहिँ आमाहरूले नि हेरिरहनु भएको रहेछ। अझै पनि तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु हुन म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु है।